रवि छुट्ने सम्भावना धेरै नजिक छ। रवि लामिछानेको सबै मुद्दा परेका जति ठाउँबाट सबै फाइलहरू ओरिजिनल झिकाइसकिएको भनेको यसको अब किनारा लाग्ने हो। रविलाई थुनिदिनुहोस्, आधार यो, रविलाई छोडिदिनुहोस्, आधार यो भन्ने मात्रै बाँकी। रवि लामिछाने जेल हालिदेऊ भन्नेमा म कुनै दुविधा नमानिकन भन्छु, सधैँको लागि जेल थुनिदेऊ, 2 वर्ष 4 वर्ष 5 वर्ष होइन दशौँ वर्ष थुनिदेऊ, तर प्रुफ गरेनौ भने बाँकी तिमीहरूलाई थुन्नको लागि चाहिँ हामी लाग्छौँ। अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले खुट्टा नकमाइकन दोषीलाई कठघरामा उभ्याउनलाई निर्देशन दिनुपर्छ। अहिलेका आइजिबी दानबहादुर कार्की तयार छन्। रवि लामिछानेले अब 3वटा फाइल खोले भने त तपाईहरु सबैजना भित्र हुनुहुन्छ, म मात्रै हो बाहिर भन्नुभएको थियो।
ए, अब 3वटा फाइल खोल्यो भने?
खोल्यो भने तपाईहरु सबै भित्र भन्नुभएको थियो। त्यसै कारणले रवि लामिछानेलाई प्रतिशोध साध्दै हाम्रो भविष्य जोगाउनुपर्छ भनेर भित्र पठाइएको हो। 25वटा फाइल सरकारमा पुगेकै कारणले रवि लामिछानेले अरूलाई पानी पानी भन्ने बनाए। रवि लामिछाने 6 महिना सरकारमा बस्यो बसेन, उसको सम्पत्ति शुद्धिकरणको मुद्दै लाउनु पर्ने। हिजो मुकुल ढकाल रासपामा रहेर गगनको गोटी बनेर रवि सिद्ध्याउन खोज्दा रवि मात्रै त सिद्धिएन नि त, मुकुल पनि सिद्धिए नि। रविले देश र जनताका लागि अन्याय कुन दिन गरेको थियो? पीडितले पैसा पाउँछन् भने म जेल बसिदिन्छु भनेको छ। उसले म दोष छ कि छैन मैले खोजिनँ, स्वीकार्ने र नस्वीकार्ने कुरो नि मलाई चाहिएन। जनताले पैसा पाउँछन्, म मरेर के हुन्छ? सरकारले पैसा दिने हो भने नि नेताका यिनै नेता कार्यकर्ताको सम्पत्ति लिलाम गरेर दिनुपर्छ। सजिलो छ। किन दिन चाहँदैन भन्दा आफ्नै कार्यकर्ताको सम्पत्ति लिलाम गर्नुपर्छ, आफ्नै नेतालाई जेल हाल्नुपर्छ, अनि गर्छ। रवि लामिछानेलाई चाहिँ बाहिर छोडिदिएर नेता कार्यकर्ता भित्र हाल्ने काम गर्छ। रवि लामिछाने बाहिर बसे सहकारीको विषयमा सोधे मात्र भने पनि सजिलोसँग जनताको पैसा तिर्ने तरिका छ। सहकारी ठग्ने पात्र हो नि त, दलका नेता कार्यकर्ता हो नि त, त्यसलाई कारबाही गरिदिएको थियो भने यो अवस्था आउँदैन थियो। जहाँसम्म रवि लामिछानेलाई प्रतिशोधै साधेका कारणले यो दिन दुगुना रात चौगुनाका दरले भिड बढेको छ। रविको मुद्दा छिटो किनारा लाग्ने भएको कारणले पनि प्रधानमन्त्री सुशीला कार्कीले यसलाई घुमौरो पाराबाट जो देखिने र नदेखिने अदृश्य शक्ति भन्छ नि, अदृश्य सहयोग गर्दै दृश्यमा नदेखिए पनि रविको पक्षमै काम गरेको कुरो चाहिँ मैले पाएँ। हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह एकै ठाउँमा आउनुपर्छ र रविलाई सघाउनुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि प्रबुद्ध व्यक्तित्व, राजनैतिक विश्लेषक, युवा व्यवसायी माधब पराजुली हामीसँग हुनुहुन्छ। हामी उहाँसँग समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा कुराकानी गर्दैछौँ। अहिले नक्खु कारागारमा यो सिंहदरबार र बालुवाटारभन्दा बढी भिडभाड रवि लामिछानेलाई भेट्नेहरूको लर्को देखा परिरहेको छ। यो हेर्दा नक्खु कारागार अहिले एउटा मन्त्रालयभन्दा पनि अलि बढी चर्चामा पनि रहेको छ। रवि लामिछानेज्यू 100 दिनभन्दा बढी भयो नक्खु कारागारमा आएको। पछिल्लो समय अब चुनाव नजिकिँदै गर्दा त्यहाँ विभिन्न पार्टीका, नयाँ पार्टी, पुराना पार्टीका व्यक्तिहरू भेट्ने क्रम अहिले बाक्लिएको छ। यसलाई कसरी लिन सकिन्छ? यो राजनीतिक रोटी सेकाइ मात्रै हो कि साँच्चै रविजीलाई अन्याय भयो भनेर उहाँहरू गइरहनु भएको कि? यसलाई कसरी हेर्न सकिन्छ? जेनजी विद्रोह पछाडि अहिले जेनजीहरूको जुन प्रकारको गतिविधि देखा परिरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ? अब पुराना दलहरू फेरि चहल पहल सुरु भएको छ, महाधिवेशन लागिरहेको छ दलहरूलाई, अब दलहरू फेरि उठ्ने, हामी अझ उठ्छौँ, दुई तिहाई बहुमतको सरकार बनाउँछौँ भनिरहँदा यो जेनजीको सरकार र अन्य नयाँ दलहरू आफ्नै तरिकाले गइरहँदा फेरि फाइदा हुने अवस्था, उहाँहरूलाई आउने अवस्था कतिको देख्न सकिन्छ? हामी यी नै सेरोफेरोमा रहेर कुराकानी गर्दछौँ। ढिलो नगरिकन माधवजीलाई welcome भन्न चाहन्छु। माधव नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
अब मैले सुरुवात कहाँबाट गरेँ भने दलहरूलाई महाधिवेशनको अहिले चटारो छ।
हजुर हजुर
यतापट्टि रवि लामिछाने कारागारमा हुनुहुन्छ नक्खुमा, त्यहाँ भेट्नेको अर्को चटारो छ, यतापट्टि जेन्जीको छुट्टै चटारो छ।
हजुर
अब प्रधानमन्त्रीलाई के भन्ने, कसलाई समात भन्ने, कसलाई बयानले भन्ने, हाम्रा माग यो पुरा भएन भने च्याताच्यातको अवस्था पनि यहाँले देख्नुभयो।
हजुर।
यो सबै राजनीतिक घटनाक्रमलाई हेर्दा अहिले चर्चाको शिखरमा जेन्जी पछाडि रवि लामिछाने हुनुहुन्छ। यो सबै घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? यहीँबाट सुरु गरेँ।
सबैभन्दा पहिला जेन्जी युवा पुस्ताले ल्याएको परिवर्तन, परिवर्तनबाट बनेको अन्तरिम सरकार, अन्तरिम सरकारले गर्नुपर्ने आफ्नो दायित्वहरू सबै एक ढङ्गले पुरा गर्न सकेन भन्ने जेन्जी पुस्ताको माग छ भने अर्को सुरुवात चाहिँ यसरी गर्दैछ यो सरकारले भनेर देखाउने एउटा बाटो पनि पहिलाइसकेको अवस्था नभएको अवस्था पनि छ। सँगसँगै यो सरकार पक्कै पनि विकृति, विसङ्गति र भ्रष्टाचारमा लिप्त हिजोको सरकारबाट भएका नीति निर्णय र चाहिँ जुन कानुन कार्यान्वयनमा सम्म भएको अवस्थालाई चिर्दै नयाँ सिराबाट अगाडि बढ्न यो सरकार तल्लीन छ, लागि परिरहेको छ। जहाँसम्म अहिलेको सरकार र जेन्जी पुस्ताभित्र भएका सम्झौता पनि च्याताच्यात हुनुको पछाडिको विषय पनि यहाँ मैले अलिकति प्रश्न पार्न चाहेँ। जो जेन्जी पुस्ताहरूसँग नितान्त आमूल परिवर्तन, देशलाई सुशासन, विधिको शासनको लागि चाहिँ नि कानुनी राजको पालना, यही कन्सेप्ट छ भने जो राजनीतिक दलबाट प्रवेश गरेका, जेन्जीको नाममा प्रवेश गरेकाहरूलाई त्यो जेन्जी पुस्तालाई नै असफल बनाउनको लागि खेल खेल्दैछन्। त्यो खेल चाहिँ अस्तिको मन्त्री परिषदको निर्णय र जुन प्रधानमन्त्रीले बोलाउनु भएको सबै दलका र चाहिँ सबै जेन्जी पुस्ताहरूको भेलालाई चाहिँ देख्न सकिन्छ र त्यसबाट के पाउन सकिन्छ त भन्दा सबैलाई समेटेर लाने क्रममा दलका नेता कार्यकर्ता समेटेको कारणले त्यो स्थिति आयो भन्ने कुरो बुझिन्छ।
जेन्जी समूहको
यसलाई चिर्नको लागि जेन्जी पुस्ताले अहिलेदेखि नै कम्तीमा पनि दलका क्याडरहरूलाई जेन्जीको चाहिँ समूहमा प्रवेश गराउँदा नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब रह्यो नक्खु कारागारको कुरा। नक्खु कारागारलाई अहिले पावर सेयरिङको केन्द्रबिन्दु र रवि लामिछाने भेटघाट कार्यालयमा परिणत भएको छ। जो हिजोका नेता कार्यकर्ता मात्र नभएर हिजोका उच्च पदस्थ पदाधिकारीहरू पनि नक्खु जानु र रवि लामिछानेलाई भेटेर दिनदिनै रासपामा प्रवेश गर्नुको लर्को बढ्नु पछाडि के छ त भन्दा पक्कै पनि रवि लामिछाने अन्यायमा परेको कुरा त जुन दिन कान्तिपुरले समाचार छाप्यो त्यही दिन बेलुका हामीले यही अहिले अन्तर्वार्ता दिएकै ठाउँबाट हामीले समाचार सुरु गरेका थियौँ र त्यो दिन पहिलोचोटि मैले बोल्दा केही पात्रहरूले, केही प्रहरी प्रशासनका चाहिँ व्यक्तिहरूले आएर मलाई बोलेको त आपत्ति जनाएनन्, तर बोल्दाखेरि खबरदार भनेर औँल्याउन चाहिँ भ्याए। त्यो सबैलाई चिर्दै चिर्दै सदाबार म के भन्दैछु भने रविमाथि प्रतिशोध भयो, रविमाथि अन्याय भयो, रविमाथि अन्याय गरेको परिणाम राम्रो हुँदैन, यही अवस्था रहे यो व्यवस्था रहँदैन भनेको थिएँ मैले। पटक पटक बोलेको अडियो भिडियो सामाजिक सञ्जालमा छँदैछ। जहाँसम्म रवि लामिछानेलाई प्रतिशोधै साधेका कारणले यो दिन दुगुना रात चौगुनाका दरले भिड बढेको छ र भिड त्यहाँ नक्खु कारागार जानेको मात्रा चाहिँ बढेको हो भन्ने लाग्छ।
ए भनेको त्यो प्रतिशोधै भयो भनेर जानेहरू हुन् कि वा राजनीतिक रूपमा रोटी अब चुनाव आउँदैछ, यसो रविजीलाई पनि भेटेर आयो भने भोलि जनतामा जाँदा रविजीलाई भएको हो भनेर त्यो केही भोट पनि यसो आफ्नोतिर पनि आउँछ कि भन्ने अवस्था हो भन्ने पनि हेर्न सकिन्छ।
हजुर, केही पात्रहरूको पक्कै पनि हो। जस्तो हिजो मुकुल ढकाल रासपामा रहेर
जस्तो
गगनको गोटी बनेर रवि सिद्ध्याउन खोज्दा रवि मात्रै त सिद्धिएन नि त, मुकुल पनि सिद्धिए नि। अहिले सुनिल शर्माले ठुलो साथ सहयोग गरे जस्तो गर्दै हुनुहुन्छ। बाबुराम भट्टराई जानुभयो, जो बाबुराम भट्टराईले हिजो यति लामो समय किन बोल्नु भएन र अब चुनावको नजिकै आएपछि रासपामा प्रवेश गर्नुभयो, भेट्नुभयो, त्यहाँबाट चाहिँ नि सन्तोष परियारलाई नै लिएर हिँडिदिनु भयो। बुझिन्छ नि कुरो त के हो भने रासपालाई बनाउने कति लागेका छन् र यता बिगार्ने कति लागेका छन् भन्ने भन्दा पनि रविको नाम लिएर तपाईँले भने जस्तो भोट प्लस गर्नको लागि पनि त्यहाँ सक्रिय उपस्थिति भएको पाउँछु म। तर जे हुँदाखेरि पनि रवि लामिछाने अन्यायमा परेको चाहिँ पक्का हो र त्यो अन्यायको शिकार हुँदै गर्दा सहानुभूति दिनेहरू सबैलाई धन्यवाद।
अब न्याय कसरी पाउँछन् त? तपाईँले भनिरहँदा अन्याय भन्नुभयो।
हजुर
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले त्यो बेला बोल्दा आफ्नै गलपासो भएको छ अहिले, उनीमाथि यो 5-5 के हो मुद्दा, के हो दौडाएको भनेर उहाँले भन्नुभयो।
हजुर,
अब त्यही दौडाउने लाइनमा उहाँ पनि देखिनुहुन्छ, यो देखिन्छ कता कता, किन यो अवस्था आयो?
होइन, म यस्तो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई त्यो दौडामा अथवा चाहिँ त्यो गोलबद्धमा घेरेर राखेको छैन। जहाँ प्रक्रियागत मुद्दा 5वटा अदालत, 2वटा उच्च अदालत, 7वटा अदालतको मुद्दा एकैचोटि त्यसलाई छिनोफानो लगाउन मन्त्री परिषदको निर्णय या त प्रधानमन्त्रीको कार्यालयको निर्णयले भोलि बदर हुने मुद्दा भन्दा विधि र विधान अनुरूपै अगाडि बढ्दाखेरि रविको मुद्दा छिटो किनारा लाग्ने भएको कारणले पनि प्रधानमन्त्री सुशीला कार्कीले यसलाई घुमौरो पाराबाट जो देखिने र नदेखिने अदृश्य शक्ति भन्छ नि, अदृश्य सहयोग गर्दै दृश्यमा नदेखिए पनि रविको पक्षमै काम गरेको कुरो चाहिँ मैले पाएको छु।
प्रचण्डज्यू पूर्व प्रधानमन्त्री भेट्दै गर्दा विपक्षी दल आफू अब एउटा कम्पिटिटर दलका रूपमा गइरहँदा उहाँले भेटेर फर्किनुभयो भन्नुभयो, रविजीलाई भित्र हाल्यो भने उहाँको हाइट बढाएको छ, हामीले त्यो पायौँ, मैले पनि त्यो पाएँ भनिरहँदा आज उहाँ नक्खुमा हुँदै गर्दा उहाँको हाइटलाई कसरी लिन सकिन्छ?
हजुर हजुर
त्यो बढेको हो, त्यो झन् क्रेज चाहिँ उहाँलाई दबाउन सकिन्छ कि भन्ने स्थिति पनि देखिन्थ्यो तत्कालीन सरकार, तर त्यो ठ्याक्कै उल्टो भएको हो हुने अवस्था आयो,
हजुर, सुन्नुहोस्, सबैभन्दा पहिला रवि लामिछानेलाई पक्रेको दिन बेलुका हामी केही मिडियाका साथीहरू एक दुईटा ठाउँमा बसेर एक दुईटा क्रिया प्रतिक्रिया गर्दै गर्दा रवि लामिछाने अब सिद्धियो, रासपै सिद्धियो भनेर चाहिँ भन्ने साथीहरू आज रवि लामिछानेको क्रेज बढेको देखेपछि त्योभन्दा धेरै साथीहरू म कहाँ प्रत्येक दिन अन्तर्वार्ताको लागि आइपुग्नु भएको पाएको छु। एउटा भने अर्को चाहिँ रवि लामिछाने यस कारणले पनि क्रेज बढ्ने नै पात्र हुन्, बढाउने नै पात्र हुन् र उनी देश र जनताका लागि यो परिवर्तनको संवाहक पनि हुन्। त्यस कारणले पनि रवि लामिछानेको क्रेज बढ्नु थियो, बढ्यो बढ्यो।
बढेको हो।
यस कारणले कि रविले देश र जनताका लागि अन्याय कुन दिन गरेको थियो? रवि लामिछानेले उसले आफैले बोलेको शब्द हो नि त, यदि मलाई जेल राखेर पीडितले पैसा पाउँछन् भने म जेल बस्दिन्छु भनेको छ। उसले म दोष छ कि छैन मैले खोजिनँ, स्वीकार्ने र नस्वीकार्ने कुरो नि मलाई चाहिएन। जनताले पैसा पाउँछन्, म मरेर के हुन्छ भन्दै गर्ने पात्र
जसको पैसा डुबेको छ उहाँले पाउँछन् भने,
छ, पाउँछन् भने म जेल बस्दिन्छु।
तर दिन सरकार तयार भएन।
कहाँ सर, सरकारले पैसा दिने हो भने नि नेताका यिनै नेता कार्यकर्ताको सम्पत्ति लिलाम गरेर दिनुपर्छ, सजिलो छ। किन दिन चाहँदैन भन्दा आफ्नै कार्यकर्ताको सम्पत्ति लिलाम गर्नुपर्छ, आफ्नै नेतालाई जेल हाल्नुपर्छ, अनि गर्छ। रवि लामिछानेलाई चाहिँ बाहिर छोडिदिएर नेता कार्यकर्ता भित्र हाल्ने काम गर्छ। रवि लामिछाने बाहिर बसे सहकारीको विषयमा सोधे मात्र भने पनि सजिलोसँग जनताको पैसा तिर्ने तरिका छ,
सजिलोसँग छ, कसरी छ तरिका?
किन छैन? हेर्नुहोस्, 87 अर्ब होइन, यहाँ त खर्बको कुरा छ।
87 अर्बका कुरा छन् यहाँ, यहाँ सामान्य पैसा छैन।
40वटाको मात्रै 87 अर्ब हो, त्योभन्दा बढी त सहकारी ठग्ने र डुबाउनेहरू त त्यति नै छन्।
दलका नेता कार्यकर्ता अरू त्यति नै छन्। आज कसैको 10, 20, 30 लाख रुपियाँ भएका मान्छेहरू सर सहकारी बन्द पनि गर्दैन, हाम्रो पैसा पनि दिँदैन भनेर म कहाँ आउँछन् दिनकै। दुई चारवटाको चाहिँ नि सहकारी चलिरहेको छ, पैसा नतिरेको रेकर्ड डकुमेन्टहरू म कहाँ छन्?
ए अहिले पनि डकुमेन्ट छन्, त्यो देखाउन सक्नुहुन्छ?
अहिले पनि छन्, आइरहनु किन नसक्ने? तपाईँ जतिखेर पनि मसँग सम्पर्क गर्नुहोस्, मेरो कार्यालयमा छ, म तपाईँलाई डकुमेन्ट उपलब्ध गराइदिन्छु। त एउटा कुरो के हो भने सहकारी ठग्ने पात्र हो नि त, दलका नेता कार्यकर्ता हो नि त, त्यसलाई कारवाही गरिदिएको थियो भने यो अवस्था आउँदैन थियो।
त्यो त रविजीको टाउकोमा गयो नि त सबै, रविले पनि ठगे भन्ने खालको भयो हो।
हो ब्रान्ड सुन्नुहोस् न, हो सुन्नुहोस्, रविले ठगेकै छैनन्, ठगै होइन, र रविलाई ठग भन्न पनि मिल्दैन। यस कारणले कि रवि सहकारीका सञ्चालक होइनन्, कसरी ठग? रवि सहकारीका ऋणी होइनन्, कसरी ठग? रविले सहकारीबाट सेयर लिएको छैन, कसरी ठग? तिनै कुरा नभएको पात्रलाई सहकारी ठग भन्न पाइन्छ? त्यो आधार छ नम्बर 1। नम्बर 2, रविलाई ब्रान्ड बनाइदिएर नेता कार्यकर्ता जोगाउँदै गर्दा रवि लामिछाने त दिन दुगुना रात चौगुना अझ शक्तिशाली भए, अझ पावरफुल भए। भोलि यो देशको बादशाह, मैले पटक पटक भनेको छु, यो देशको परिवर्तनको सम्भाग पनि रवि हो, यो देशको इतिहासमा नाम लेखिने बादशाह पनि रवि हो,
इतिहासमा नाम लेखिने बादशाह हो।
लेखिने एकदमै।
कसरी त्यो प्रचण्डजी म हो यो इतिहासको नाम लेख्ने भन्नुहुन्छ, केपी ओली म हो भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू।
हेर्नुहोस् न, बस हजुर सुन्नुहोस्, वो भित्तामा होइन, भित्तामा लेख्ने नाम त सबैले लेखिसके, प्रचण्डको पनि लेखिएको छ, केपी ओलीको पनि लेखिसकेको छ, तर देश बनाउनेमा नाम लेखिनु पर्यो नि, देश बिगार्नेमा नाम लेख्न खोजेको होइन रवि लामिछानेको।
अब कसका कसका नाम लेख्ने हो? बोर्ड त ठुलै बनाउनु पर्ला।
देशको इतिहास पनि धेरै किसिमको छ नि, जसरी हामी पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर नेपाललाई यति ठुलो बनाएका थिए भनेर चाहिँ पढ्न पाउँछौँ नि। एकजनाको विचारले आमूल परिवर्तन यति सजिलोसँग हुँदो रहेछ, त्यो सम्भव रवि लामिछानेबाटै भयो भनेर लेखेको हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ तपाईँ
त्यो इतिहासमा नाम लेखिन्छ।
एकदमै।
अब रविजीको जेल यात्रा के होला?
हजुर
लम्बिने अवस्था, उहाँको पेशी चढिरहेको छ, यद्यपि त्यो कानुनी प्रक्रिया हो, त्यो न्यायिक प्रक्रिया हो, हामी धेरै त्यहाँ जाँदैनौँ। तर यहाँलाई लागेको अब चुनाव अघि बाहिर आउनुहुन्छ कि चुनाव पनि भित्रै बसेर लड्नुपर्ने अवस्था आयो कि फेरि चितवनबाट उहाँको चुनाव लड्नुपर्ने अवस्था आइरहँदा भित्रै बस्नुपर्ने अवस्था आउँछ फागुनसम्म?
हजुर, मलाई लाग्छ हिजोको पेशी नसरेको भए रवि लामिछाने हिजै निक्लिनुहुन्थ्यो,
ए पेशी नसरेको स्थगित नभएको भए
हिजै निक्लिनुहुन्थ्यो। किनकि रवि लामिछानेको सबै मुद्दा परेका जति ठाउँबाट सबै फाइलहरू ओरिजिनल झिकाइसकिएको भनेको यसको अब किनारा लाग्ने हो। रविलाई थुनिदिनुहोस्, आधार यो, रविलाई छोडिदिनुहोस्, आधार यो भन्ने मात्रै बाँकी हो। अरू सबै कुरा भइसक्यो नि त, सबै डकुमेन्ट आउनु थियो आइसक्यो, सबै प्रक्रिया आउनु थियो आइसक्यो। अब रह्यो सबै कुरालाई थाती राख्दै भोलि बिहान रवि सहकारीको विषय झुट हुँदै रवि छुट्ने सम्भावना धेरै नजिक छ। रह्यो कम्पनी साङ्गठनिक अपराध र जो सम्पत्ति शुद्धिकरणको मुद्दा, दुईटै मुद्दा, साङ्गठनिक मुद्दा जहाँसम्म लाग्छ तिनजनाको साङ्गठनिक मुद्दा कस्तो लाउने हो? हिजो त प्रतिशोधले लागेको नि, हिजो त दलको दलदलमा पसेकाहरू र दलदलमा फसेकाहरूले लगाइदिएर लागेको नि।
सङ्गठनमा
अन्यथा सम्पत्ति शुद्धिकरणको मात्र बाँकी छ। अब 35 वर्ष देश लुटेर खानेहरू, 35 वर्ष देशको शासन सत्ता चलाउनेहरू, जसले हिजो काठमाडौँ आएर यहाँ सरकारी स्कुलमा कलेजमा पढ्दै गर्नेहरू हवेली बनाएर आलिसान शानका साथ हिँड्ने हैसियत बनाउँदा यिनका सम्पत्ति शुद्धिकरण हुनु नपर्ने, यिनका लेखाजोखा हुनु नपर्ने, तर रवि लामिछाने 6 महिना सरकारमा बस्यो बसेन, उसको सम्पत्ति शुद्धिकरणको मुद्दै लाउनु पर्ने, किनकि 25वटा फाइल सरकारमा पुगेकै कारणले रवि लामिछानेले अरूलाई पानी पानी भन्ने बनाए।
ए 25वटा फाइल 25वटा के के फाइल खोले?
खोलिदिएर
के के खोले थियो र त्यस्तो?
तपाईँको सजिलो छ नि, गिरिबन्धुदेखि टिकापुर, भुटानीदेखि यति ओम्नी, बतासदेखि विभिन्न सङ्घ संस्थासँग जोडिएका फाइल, बालुवाटारदेखि बाल मन्दिरसम्म हरेक किसिमका फाइल, जो एयरपोर्टदेखि विभिन्न ठाउँका साङ्गठनिक रूपमा ठगिएका फाइलहरू खोल्दै गर्दा 25वटा मात्र फाइल, बाँकी धेरै छन्।
ए भ्रष्टाचारका।
रवि लामिछानेले अब 3वटा फाइल खोले भने त तपाईहरू सबैजना भित्र हुनुहुन्छ, म मात्रै हो बाहिर भन्नुभएको थियो।
ए अब 3वटा फाइल खोल्यो भने?
खोल्यो भने तपाईहरू सबै भित्र भन्नुभएको थियो, संसदबाटै, त्यो पनि बाहिर आएर भने होइन। यो देशका नेताहरू 3वटा फाइल मैले खोलेँ भने तपाईहरू सबै भित्र हुनुहुन्छ भनेको छ। को को हुनुहुन्छ खोज्नु परेन, सबै भनेपछि त सकियो। त्यसै कारणले रवि लामिछानेलाई प्रतिशोध साध्दै हाम्रो भविष्य जोगाउनुपर्छ भनेर भित्र पठाइएको हो। अहिलेको सरकारले यसलाई विधिवत अवतरण गर्दै रवि बाहिर आइसकेपछि फेरि पनि रवि लामिछाने सत्तामा गएपछि जसरी 25वटा खोलेका थिए, अब त 2500 खोल्नुपर्छ फाइल, 25वटा होइन 2500 फाइल खोल्नुपर्छ।
ए 2500 फाइल खोल्नुपर्छ। अब खोलिसके, आधा पोखराको खोलिसक्यो।
हजार हजार नेताहरूलाई सबै फाइल खोलेर चाहिँ नि कारागार व्यवस्थापन गर्नुपर्छ।
जस्तो माधव सर यहाँले भन्नुभयो रविजी अब निस्क्यो भने क्लिन चिट भएर आउनुहुन्छ, निर्दोष भएर आउनुहुन्छ, यो सहकारीमा उहाँले यो उन्मुक्ति पाउनुहुन्छ भनिरहँदा तपाईँ पार्टीको कार्यकर्ताको जसरी भनिरहनु भएको छ कि स्वतन्त्र रूपमा निष्पक्ष रूपमा भनिरहनु भएको छ कि त्यो त पार्टीको कार्यकर्ताले पो यसो खुसी अब ठिक छ त्यो अवस्था मनाउने अवस्था रहन्छ होला, त्यो आशा राख्नु पनि जायज हो, आफ्नो पार्टी सभापति आउनु भनेको उहाँलाई खुसी पनि हो।
हजुर, सबैभन्दा पहिला हजुर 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 हजुर
तर तपाईँले भनिरहँदा त्यसरी त भन्न मिल्छ?
सुन्नुहोस्, आजका दिनसम्म म कुनै पार्टीको सदस्य छैन। मलाई कसैले मेरो पार्टीको सदस्य छ भनेर तपाईँलाई सदस्यता ल्याइदियो भने र देखाइदियो भने बाँकी दिन म तपाईँले भनेको मानिदिन्छु।
ए कुनै पनि पार्टीको यदि सदस्यता
लिएर आइदियो भने, देखाइदियो भने, मेरो पार्टीको सदस्य हो नि यो भनेर चाहिँ देखायो भने बाँकी दिन म तपाईँको भएँ। कुनै पनि नितान्त सामाजिक फिल्डमा बसेर सामाजिक कर्तव्य निर्वाह गर्दा, म सामाजिक सञ्जालमा बोल्दै गर्दा नितान्त सामाजिक भएर बोलेको हुँ। रवि लामिछाने जेल हालिदेऊ भन्नेमा म कुनै दुविधा नमानिकन भन्छु, सधैँको लागि जेल थुनिदेऊ, 2 वर्ष 4 वर्ष 5 वर्ष होइन दशौँ वर्ष थुनिदेऊ, तर प्रुफ गरेनौ भने बाँकी तिमीहरूलाई थुन्नको लागि चाहिँ हामी लाग्छौँ भनेर बुझ्नुभयो नि।
ए तपाईँहरू लाग्नुहुन्छ
लाग्छौँ, हामी त्यति सजिलो छोड्दैनौँ। यो देश कुनै राजनीतिक दलको बाउको बिर्ता होइन। यो देश 2 करोड 91 लाख जनताको पुस्तेनी थलो हो, पुर्ख्यौली सम्पत्ति हो।
भनेको अब कसका लागि कसका विरुद्धमा तपाईँहरू लाग्नुहुन्छ?
हामी जब जब सुन्नुहोस् न, हामी हजुर हजुर
सामान्य एउटा बयान 23 र 24 गते जुन प्रकारको घटना भयो, बर्बरतापूर्वक जुन नेपाली युवा नागरिकहरू भर्खरका फुच्चीहरू मारिए, ड्रेसमा थिए, उनलाई यसो गरी यो के हो बयानका लागि आऊ भन्दा तिमी को हो भन्ने नचिन्ने भन्ने अवस्था अहिले त्यो देखा परेको छ।
हजुर हजुर सुन्नुहोस् न,
कारवाही गर्न सक्छ सरकारले?
त्यसमा चाहिँ एउटा कुरो के भने अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले खुट्टा नकमाइकन दोषीलाई कठघरामा उभ्याउनलाई निर्देशन दिनुपर्छ। अहिलेका आइजिबी दानबहादुर कार्की तयार छन् कारवाही गर्न,
तयार छन्, तर उहाँले भन्नु भएको छ हाम्रो अध्यक्षलाई छोएर देखाऊ, गुन्डुमा आएर देखाऊ भनेर उहाँहरू लागिरहनु भएको छ।
एकदम तयार छन्। एउटा कुरो के हो भने देशैभरि सङ्गठन भएको पार्टीको अध्यक्ष गुन्डुको एउटा टुकडीमा बसेर गुन्डु आएर छोएर देखाऊ भन्ने हो र देशैभरि म जहाँ पनि पुग्न तयार छु, मलाई छोएर देखाऊ भन्ने हो। कसैले एउटा सीमित एरियामा बस्छ राजनीति गर्ने पात्र, राजनीति गर्ने पात्र त्यहाँमाथि पनि 35 वर्ष देशको शासन सत्ता सम्हालेको पार्टी सङ्गठनका चाहिँ जिम्मेवार पात्र, अस्ति मात्रै अपदस्थ भएर हेलिकप्टर चढेर भाग्नुभन्दा अगाडिका प्रधानमन्त्री, उहाँले गुन्डुलाई सेन्टर बनाउने हो र? यो 77 जिल्लाको कुनै पनि राजधानी मेरो हो भन्नुपर्छ। सदरमुकाम त राजधानी हो नि त, 77 जिल्लाको सदरमुकाम राजधानी होइन।
तर उहाँले आयोगलाई चिन्दिनँ भन्नुभएको छ। यो असंवैधानिक आयोग, असंवैधानिक यो सरकार नागपञ्चमीको दिन त्यो टाल लगाएको जस्तै सरकार हो, कति बेला झर्छ भनेर उहाँ भन्नु भएको छ।
बस त्यस्तो हो, बस
हिजो भन्नुभयो
ठिक छ। त्यही यो नागपञ्चमीमा नागलाई लगाइदिएको त्यो टिका लगाउनेले लिएर गएर उहाँको निधारमा चाहिँ टिका लगाइदियो भने त भइगयो, त्यो दिन आइहाल्छ। किन आउँछ भने जब जब इतिहास बदलिने बेलामा नि केही क्रूरताहरू जन्मिन्छन्, केही क्रूर पात्रहरूबाट जसरी 76 जनाको हत्या भयो त्यसको सजायको भागीदार यो राष्ट्रको कानुनले मात्र भ्याएन भने अन्तर्राष्ट्रिय अदालत पनि तयार छ।
यो अन्तर्राष्ट्रिय अदालत जानुहुन्छ,
हेर्नुहोस्, नागरिक जुर्मुरायो भने कुनै पनि कसरत बाँकी राख्दैन। नागरिक सबैभन्दा सर्वोपरि हो। यदि नागरिक सर्वोपरि नभइदिएको भए कहाँको थियो सङ्गठन, कहाँको थियो भूमिका, कहाँको थियो एजेन्डा, कहाँ थियो योजना? एकैचोटि 27 घन्टामा त देश कायापलट भयो त।
उथल पुथल भयो।
बस अब त्यति भएर लडेछि। अहिले म सच्चिएर आउँछु, म सुध्रेर आउँछु, हामीबाट कमी कमजोरी भएकै हो, हामीले अदालतलाई चाहिँ किनेकै हो, हामीले भागभन्डामा अदालतमा चाहिँ हाम्रा मान्छे भर्ती केन्द्र बनाएकै हो, न्यायालयमाथिमा हाम्रो हस्तक्षेप भएकै हो भन्दै गरे कसले? हिजोको दलको गठबन्धनभित्रको चाहिँ ठुलो दलको महामन्त्रीले होइन। हामी खरानी टकटक्याएर फेरि उठ्न हामी तयार छौँ भनेको होइन। यसको मतलब गल्ती गरेको थियो र नि त गल्ती स्वीकारेको हो, गल्ती नगरे भए त स्वीकार्नु पर्दैन।
उहाँले त कम्तीमा त्यो स्वीकार गर्नुभयो, तर त्यो स्वीकार गर्ने पक्षमा हुनुहुन्न, कोही सुध्रिने पक्षमा हुनुहुन्न।
ठिक छ, हेर्नुहोस्, तपाईँलाई थाहा होला हामी सानो, हजुर
यो विदेशीको इसारामा विदेशी आएर यो सब रणभूमि बनायो भनेर उहाँहरू भन्नु भएको छ। कसले ल्यायो, हाम्रो सरकार ढाल्ने यस्तो प्रयत्न रचियो।
तपाईँलाई लाग्छ हिजो हायतको चौरमा हायत होटेलमा बसेर होली वाइन खाँदै गर्दा खुवाउँदै गर्दा त्यहाँको चाहिँ नि सबै मोज मस्ती र भोज मस्ती गर्दै गर्दा तत्कालीन अवस्थामा के बुझ्नुभएको थियो तपाईँले? त्यो बेला चाहिँ केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। किन ल्याउन दिनुभएको विदेशी इसाराको एजेन्ट? किन भित्र्याउनु भएको विदेशी इसाराबाट चल्ने चाहिँ नि एनजिओ आइएनजिओ? आज सबैभन्दा धेरै एनजिओ खोज्नुहुन्छ भने पहिला एनजिओ कसको छ भनेर खोज्नुहोस्, धेरैभन्दा धेरै काङ्ग्रेस र एमालेको छ। एनजिओ सञ्चालकहरू को को छन् भनेर खोज्नुहोस्, धेरैभन्दा धेरै काङ्ग्रेस र एमालेहरू छन्। अनि एनजिओको आफूले पक्ष पोषण गर्ने, युवा शक्तिलाई गाली गर्ने, एनजिओ हिजो आउन नदिएको भए हुन्थ्यो, आफ्नो स्वार्थ पुरा गर्नको लागि एनजिओ नलिएर आइदिएको भए हुन्थ्यो। तपाईँलाई आज कसैले आएर भोलिदेखि तपाईँले धर्म परिवर्तन गर्नुपर्छ भनेर बोलेको छ, सरकार परिवर्तन गर्नुपर्छ भनेर बोलेको छ, व्यक्ति परिवर्तन गरेर लखेडिदियो भनेर बोलेको छ, केही पनि भनेको छैन नि, मलाई पनि केही भनेको छैन। किनकि हामी निश्चिन्त छौँ, हामी स्वाभिमानी छौँ, हामीलाई कसैले केही पनि भन्दैन। यदि एनजिओ आयो भने यहाँको दुखी गरिब र जो अचेत नागरिकलाई सचेत नागरिक बनाउन, चेतनशील बनाउनको लागि घाँस बाँस कपास राज्यले नहेरेको बेला एनजिओ मार्फत आएर गरिदियो भने त्यसलाई जातिकरण, भाषाकरण, धर्मकरण या त विभेदकरण भनेर चाहिँ नि जोड्ने गलत कसले गरेको छ?
अब यो बिचमा बालेन शाहहरू, रवि लामिछानेहरू जो जो नयाँ भनेर आए होइन, नेपाल राजनीतिमा देखिनुभयो, तर उहाँहरू एक ठाउँमा आउन नसक्नुको कारण के हो खास?
हजुर हजुर,
एकले अर्काको अस्तित्व स्वीकार नगर्नु, कुलमान घिसिङको अर्कै पार्टी, अर्कोको अर्कै पार्टी, हर्क साम्पाङ अर्को पार्टी, धन्न गोपी हमाल अहिलेसम्म चर्चामा बाहिर आउनु भएको छैन।
अब हजुर
यो किन हो यो यस्तो?
यस्तो हो, सबै दलहरू मलाई जहाँसम्म लाग्छ पक्कै पनि एक ठाउँमा आउने नजिक नजिक हुनुहुन्छ भन्ने कुरो अहिलेको सिनारियोले देखाउँछ। यस कारणले कि कुलमानको पार्टी गठन भएपछि प्रवेश पछिको निषेध र प्रवेश पछिको बाहिर जाने क्रम र कार्यगत एकता या त पार्टी मर्जको विषय नजिक नजिक कुलमानको अगाडि बढेको कुरासम्म पाइरहेको छ। त्यसै गरी जो हर्क साम्पाङ म मिल्दा पनि मिल्दिनँ, म आउँदा पनि आउँदिनँ, म लचिलै हुन्न भनेर भन्नुभयो भने उहाँको मात्रै एकलौटी ढङ्गले अगाडि बढ्दा त्यसको बेनिफिट चाहिँ कसले पाउँछ है भन्ने एउटा पाटो रहन्छ। यस कारणले कि हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह एकै ठाउँमा आउनुपर्छ र रविलाई सघाउनुपर्छ, मेरो बुझाइ यता छ। यस कारणले कि रवि लामिछाने हिजो सङ्गठन पनि बनाइसकेको, पार्टी पनि विस्तार भइसकेको, 20-21 सिट पनि ल्याइसकेको, गृह तथा उपप्रधानमन्त्री पनि खाइसकेको रवि लामिछाने सत्तामा गएर भ्रष्टाचारीहरूको फाइल खोल्न पनि सफल भइसकेको। कति कारबाही भयो, कति कारबाही हुन बाँकी होला, कति कमी कमजोरी भेट्यो, कति कमी कमजोरी खोज्नु होला, तर बाटो त पहिलाइसकेको छ नि त। त्यस कारणले पनि रविलाई सघाउनु पर्छ या त रासपालाई सघाउनु पर्छ भन्ने मेरो बुझाइ छ, वैकल्पिक शक्ति बन्नको लागि। अब बालेन चुपो लागेर बसेको हो कि भन्ने एकातिरबाट हेरिन्छ भने अर्कोतिरबाट त एउटा दाहिने हात भएर उभिँदै गरेको सामाजिक अभियन्ता भनेर आफूले आफैलाई चिनाउन सक्रिय भूमिका निर्वाह गरेका अजय श्रेष्ठ हिजो विधिवत रासपामा प्रवेश गरेको कुरा त सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छँदैछ। उनी को थिए त भन्दा बालेन शाहका सक्रिय पात्र थिए एउटा। बालेन शाहको नैतिक समर्थन त भइसक्यो भन्ने कुरो बुझिन्छ त्यहाँ। बालेन नबोल्नु, उनका एउटा सक्रिय पात्र चाहिँ रासपामा प्रवेश हुनु। अब फेरि बालेनले लेख्दै गरेका धेरै स्ट्याटसहरू हेर्दै गर्नुहोस् र हेर्दै गर्नुभएको पनि होला। त्यसले के जनाउँछ भने अदालत कहिलेसम्म चुप लाग्छ, जबसम्म हामी बोल्दैनौँ भन्छन् कहिले। हो, अहिलेको अवस्था अब बोल्नुपर्ने भएछ। अहिलेको अवस्था बोल्ने दिन आइसक्यो। अहिले रविपट्टि आँखा देखेन भने यसको परिणाम नराम्रो हुन्छ भनेर लेखाएको थियो अलि अस्ति एकचोटि। बोलेकै छ त, एक ठाउँमै हो त त्यो त। अब यहाँ चाहिँ कस्तो भने हामी आफ्नो घर बलियो बनाउन सक्छौँ कि सक्दैनौँ, अरूको घर चाहिँ बलियो नभएको कुरा चाहिँ हामी प्रस्तुत गर्छौँ। हामीले हाम्रो घर बलियो बनाए अरूको घर जेसुकै होस् भनेर सोचिदिनु पर्ने, अरूको चाहिँ भत्केको देख्छौँ, आफ्नो भत्केको थाहा नै छैन। जस्तो रासपा सकियो सकियो भन्नेहरूकोबाट रासपामा प्रवेश गरिरहेछन्, को चाहिँ सकिया? हिजो 3जना नागरिकले मलाई फोन गर्नुभयो, हामी रासपा जानु पर्यो, तपाईँले यति हेल्प गरिदिनु भनेर भन्नुभयो। मैले सम्बन्धित व्यक्तिलाई चाहिँ नम्बर उपलब्ध गराइदिएँ, त्यो उहाँसँग समन्वय गरेर तपाईँ जानुहोस् भने। उहाँहरू के भन्नुहुन्छ, उहाँहरूको पार्टीको नेताहरू चाहिँ रासपा सिद्धिसक्यो के, दिनकै निक्लिरहन्छ मान्छे, दुई तीनजना निक्लिया थियो, 5जना पस्या हिसाब छैन, 3जनाको बारेमा बहस गरिरहनुहुन्छ। 3जना किनकि उहाँहरूले पठाएकै 3जना।
ए उहाँले पठाएको तिनजना हो
अनि
जो जो निस्किनु भयो।
बस स्वार्थपूर्ति भएर रासपाबाट निक्लिनु भनेको कसले पठाएर जानु? हिजो उहाँहरूको छवि कत्रो थियो, रासपामा नजाँदाखेरि उहाँलाई कसले चिन्थ्यो? तर रविलाई त पहिल्यै चिन्थ्यो नि त। रासपा नखोल्दा पनि रविलाई चिन्थ्यो, रासपा खोलेपछि नि रविलाई चिन्छ। रविलाई रासपा खोलिसकेपछि नि रासपा भन्दा रवि बढी ठुलो देखिएर चिन्छ, किनकि ब्रान्ड भयो नि त रवि लामिछाने त। त्यस कारणले पनि रासपाभित्र भएको जुन खालको एउटा सक्रियता सहितको चाहिँ नि आमूल परिवर्तनको सोच छ, सबैजना रासपालाई साथ दिँदै कार्यगत एकता गर्दै वैकल्पिक शक्ति शक्तिशाली बन्दै अगाडि बढ्नुपर्छ, जो हिजोको यथास्थितिवादलाई सिद्ध्याउनको लागि। अब रह्यो हामीले उठाउँदै गरेका एजेन्डा, हामीले गर्दै गरेका हिजोका खबरदारी र चाहिँ हरेक कुराको लेखाजोखा यो समयले देखाउँछ। तैपनि हामीले वैकल्पिक शक्तिलाई नै साथ दिएनौँ भने हिजोको यथास्थितिवाद हामीले स्वीकार्नुपर्छ। त्यसको चाहिँ जहिले पनि हामीले खबरदार गरिरहनु
भनेको अन्तिममा छ, अन्तिममा यहाँले भन्न खोज्नु भएको जस्तो रविको नेतृत्व छ त्यसमा बालेन र कुलमान सबै एक ठाउँमा आउनुपर्छ भन्ने हो।
हजुर हजुर,
किन रविकैमा आउनुपर्ने अवस्था किन?
यस कारणले होइन, सुन्नुहोस् न, बालेनको पार्टी खोलेकै छैन, पार्टी खोलेर अब सङ्गठन विस्तार गर्ने समय छ।
बालेनकोमा जान सकिँदैन, हर्ककोमा जान सकिँदैन?
त्यस कारणले हर्कले पार्टी विस्तार गर्नुभयो, पार्टी खोल्नुभयो, विस्तार गर्नको लागि उहाँ 2-3 ठाउँमा गएको त देखियो नि त। तर उहाँले 2-3 ठाउँमा जाँदै गर्दाखेरिको भिड र जाँदै गर्दाखेरिको चाहिँ नि अवस्थाले उहाँको पार्टी साङ्गठनिक भएको पाउनुहुन्छ? त्यो त पाउनुहुन्न। त्यस कारणले कुलमान आफै मन्त्री हुनुहुन्छ र अहिले पार्टी खुलेको छ, पार्टीको सङ्गठन विस्तार भएको छैन। त्यस कारणले विस्तार भइसकेको र व्यवस्थापन भइसकेको पार्टीमा कार्यगत एकता गरेर त्यहाँबाट चाहिँ जित हासिल गरिसकेपछि हामी फेरि किन त्यसबाट चाहिँ बेनिफिट लिन पछि नपर्ने? तर अहिले देश र जनतालाई न्याय दिनु छ, देश र जनतालाई न्याय दिनको लागि सब एकै ठाउँमा आउनुपर्छ। त्यो वैकल्पिक शक्ति भनेको अहिले देखिएको रासपा हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।